नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आउनुहोस् साथीहरू, सौर्यमण्डल र ब्रह्माण्ड पाठबाट भाग 1 मा प्रश्नहरू छलफल गरिसकेका छौँ। आज भाग 2 बाट हामी प्रश्न छलफल गर्न गइरहेका छौँ। क्वेसन नम्बर 5 बाट सुरु गर्न गइरहेका छौँ। साथीहरू, क्वेसन नम्बर 5 सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई रिक्वेस्ट राख्न चाहन्छु, यदि तपाईहरू नयाँ हुनुहुन्छ भने यस्तै खालका विभिन्न प्रतिस्पर्धी परीक्षामा सोधिएका प्रश्न उत्तरहरूको बारेमा जानकारी प्राप्त होस् भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। नम्बर 5, सौर्य प्रणालीमा भित्री ग्रह भनेर चिनिने 4 ग्रहहरू कुन कुन हुन्? बुध, शुक्र, पृथ्वी, मङ्गल। साथीहरू, यसको सही जवाब रहेको छ डी, यसको सही जवाब रहेको छ। साथीहरू, क्वेसन नम्बर 6, सौर्यमण्डलमा तलका मध्ये कुन ग्रहलाई टेरेस्ट्रियल प्लानेट भनिन्छ? साथीहरू, टेरेस्ट्रियल प्लानेट सम्बन्धी चारवटा ग्रहहरू रहेका छन्। यही ग्रहहरूलाई कहिलेकाहीँ चट्टानी ग्रह र भित्री ग्रह भनेर पनि सोध पाइन्छ। त्यसकारण साथीहरू, यसको सही जवाब रहेको छ अप्सन ए मङ्गल ग्रह। साथीहरू, क्वेसन नम्बर 7, सौर्य प्रणालीको आकारका आधारमा सबैभन्दा सानो ग्रह कुन हो? बी बुध ग्रह। साथीहरू, क्वेसन नम्बर 8, आकारको आधारमा निम्न ग्रहलाई ठुलोदेखि सानो क्रममा राख्दा कुन जवाब सही हुन सक्छ? साथीहरू, प्रश्नमा दिएका अप्सनहरूका आधारमा यसको सही जवाब रहेको छ अप्सन सी शनि, वरुण, शुक्र, बुध। साथीहरू, क्वेसन नम्बर 9, कुन ग्रहलाई सुनौलो ग्रह अथवा गोल्डन प्लानेट नामले समेत चिनिन्छ? साथीहरू, यसको सही जवाब रहेको छ अप्सन डी। साथीहरू, नम्बर 10, जोडा मिलाई कोडबाट सही उत्तर छ अप्सन नम्बर सी। साथीहरू, क्वेसन नम्बर 11, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? साथीहरू, यसको सही जवाब रहेको छ अप्सन सी वरुण ग्रह। साथीहरू, क्वेसन नम्बर 12, सौर्य प्रणालीमा सूर्यबाट सबैभन्दा नजिकको रहने ग्रह कुन हो? साथीहरू, क्वेसन नम्बर 12, सौर्य प्रणालीमा सूर्यबाट सबैभन्दा नजिक रहने ग्रह कुन हो? यसको सही जवाब रहेको छ साथीहरू बुध ग्रह। साथीहरू, क्वेसन नम्बर 13, सूर्यबाट दूरीको आधारमा नजिकबाट टाढाका ग्रहहरूको क्रम तलका मध्ये कुन ठिक हो? साथीहरू, यसको सही जवाब हुन्छ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। साथीहरू, यसको सही जवाब हो अप्सन ए। साथीहरू, क्वेसन नम्बर 14, कुन ग्रहलाई प्रेम र सुन्दरताकी देवी भनिन्छ? यसको सही जवाब अप्सन सी शुक्र ग्रह। साथीहरू, 8वटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह कुन हो? यसको सही जवाब रहेको छ साथीहरू अप्सन ए बुध ग्रह।
Question number
साथीहरू, 17, तलका प्रश्नमा दुईवटा स्टेटमेन्ट उल्लेख गरिएको छ। पहिलोलाई भनाई र दोस्रोलाई कारण भनिएको छ। प्रश्नमा दिएको स्टेटमेन्टको आधारमा ठिक उत्तर रोज्नुहोस्। साथीहरू, भनाई शुक्र ग्रह सूर्यबाट बुधभन्दा टाढा भए पनि यो बुधभन्दा बढी तातो हुन्छ। कारण शुक्र ग्रहमा अत्याधिक मात्रामा कार्बन डाइअक्साइड ग्यास भएको हुँदा हरितगृह प्रभाव पर्ने भएकाले यसो भएको हो। साथीहरू, यसको सही जवाब रहेको छ अप्सन ए। भनाई ए र कारण आर दुवै सही छन् र कारण आरले भनाई ए लाई पुष्टि गर्दछ। Option A right answer. साथीहरू, क्वेसन नम्बर पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह 18, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह दिएका मध्ये कुन हो?
18.
यसको सही जवाब रहेको छ साथीहरू शुक्र ग्रह, अप्सन सी राइट एन्सर। साथीहरू, क्वेसन नम्बर 19, पृथ्वीलाई आफ्नो कक्षामा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? साथी, यसको सही जवाब रहेको छ अप्सन ए सौर्य दिन। क्वेसन नम्बर 20, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग जमिनले ढाकेको छ?
साथीहरू, यसको सही जवाब रहेको छ अप्सन बी 29.7%। क्वेसन नम्बर 21, पृथ्वी आफैमा एउटा ग्रह हो भने यसका उपग्रह कतिवटा छन्? साथीहरू, यसको सही जवाब रहेको छ अप्सन ए एउटा, त्यो पनि के हो भन्नुहुन्छ भने चन्द्रमा। कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह पनि भनिन्छ? साथीहरू, यसको सही जवाब रहेको छ अप्सन बी शुक्र ग्रह। साथीहरू, क्वेसन नम्बर 23, पृथ्वीको सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? साथीहरू, यसको सही जवाब रहेको छ शुक्र ग्रह। साथीहरू, विगतको प्रतिस्पर्धा इक्जाममा सोधिएका र प्रश्नहरू बारेमा छलफल गर्न गइरहेका छौँ। आज हामीले भाग 2 छलफल गरेका छौँ।
प्रतिस्पर्धी परीक्षामा सोधिएका सम्भावित प्रश्नहरू लिएर उपस्थित भइसकेको छु।
तपाईँहरू नयाँ भएपछि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोला।
प्रश्नहरू रहेका छन् सौर्यमण्डल र ब्रह्माण्ड पाठबाट सोधिएका सम्भावित महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्।